रुनु भएको किन रुनु भयो हजुर?
किन रुनु भयो भन्नुहोस् त?
लास्टमा हिरो हिरोइन मरेकोले रोएको।
हो,
एकदम राम्रो। म त रुन्छु भनेर गाजल नलगाइकन आइदिएँ।
अब त नरुनु न त, अब कति रुनु भएको त?
किन रोएको भन्दै त तिमी किन रोएको?
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
लभ स्टोरी कस्तो लाग्यो?
एकदम दामी।
हरि जस्तो छोरा र जीवनसाथी हरेकको जीवनमा होस्।
हजुरको जीवनमा पनि आओस्, अरू कस्तो लाग्यो त फिल्म?
आउनु पर्यो।
एकदमै राम्रो लाग्यो, सबै नै राम्रो लाग्यो। हाफ टाइम पछाडि चाहिँ धेरै नै राम्रो लाग्यो।
एउटा आमा छोराको माया,
आमा छोराको मायामा चाहिँ धेरै राम्रो लाग्यो।
हो, आफ्नो मम्मी चाहिँ मिस भयो कि भएन त?
भयो, मेरो मम्मीको मिस भयो, मेरो छोरालाई पनि धेरै सम्झेँ।
Okay, thank you ma'am. Sir कस्तो लाग्यो हजुरलाई?
हजुर एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
सबैजना अलिक पछाडि बसौँ अनि त्यसपछि भएर आउनु।
हजुर एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, Thank you.
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
कस्तो लाग्यो सर?
एकदमै राम्रो छ। हाम्रो केटाकेटी पनि हेर्दा हेर्दै एकदम भावुक हुनुभयो।
अहिलेसम्म रोइरहनु भएको छ। नानी किन रुनु भएको हजुर?
खुसी लाग्यो।
खुसी लागेर? अनि त्यसपछि कलाकार भेट्दा चाहिँ कस्तो लाग्यो त?
धेरै राम्रो लाग्यो।
अनि हजुर किन रुनु भएको त?
के भन्नु,
हिरो हिरोइन भनेर
साँच्चीकै देखेपछि उसलाई चाहिँ रुन आयो। फिल्म सकिने बेला एकैचोटि कलाकार देख्दाखेरि चाहिँ एकदम भावुक भयो।
भनेपछि भोलिका दिनमा तपाईँ पनि खतरा कलाकार बन्नुहुन्छ नानी, टेन्सन नगर्नु। भोलिपर्सि निता ढुङ्गाना भन्दा खतरा कलाकार हो। फिल्म खेल्ने होइन तपाईँ पनि? हो है। ल,
thank you very much, धेरै राम्रो छ। किप it अब है, दोस्रोको लागि पनि गर्नु होला, एकदम राम्रो छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
मलाई ठिकै लाग्यो। अबको फिल्ममा चाहिँ अब आउने टुमा चाहिँ हिरो मलाई राख्नु पर्यो।
कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँलाई? नानु त अघिदेखि रुँदै हुनुहुन्थ्यो, किन रुनु भएको?
किन रुनु भयो भन्नुहोस् त?
किन रुनु भयो हजुर?
लास्टमा हिरो हिरोइन मरेकोले रोएको।
हो, अनि अहिले यहाँ देख्नुभयो नि त हिरो हिरोइनलाई है। अनि कस्तो लाग्यो त फिल्म चाहिँ हजुरलाई?
एकदमै
म्याम कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम हुन्छ नि, सोचेको भन्दा नि राम्रो लाग्यो।
अनि हजुर चाहिँ इमोसनल हुनुभयो कि भएन?
इमोसनल भएँ एकदमै, तर पार्ट 2 आउँछ जस्तो लागिरहेको छ है, त्यही भएर एकदम खुसी छु।
ए हस्, thank you ma'am. कस्तो लाग्यो म्याम हजुरलाई?
एकदम राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो हजुरलाई? बाबु कस्तो लाग्यो हजुरलाई?
ठिक, राम्रो।
राम्रो लाग्यो? हजुर चाहिँ इमोसनल हुनु भएन? ए हजुर, कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो म्याम?
Nice nice.
कस्तो लाग्यो
एकदम राम्रो।
लभ स्टोरी कस्तो लाग्यो?
एकदम राम्रो।
आफ्नो पनि त्यस्तै लभ स्टोरी होस् कि
एकदम। म त रुन्छु भनेर गाजल नलगाइकन आइदिएँ।
कस्तो लाग्यो तपाईँलाई? राम्रो
लाग्यो, राम्रो लाग्यो।
एकदम दामी छ।
हो, आमाको याद आयो कि आएन?
एकदम राम्रो लाग्यो। एकदम धेरै आयो।
मेरो पनि याद गर्दै गर्नु।
सानो, अब त नरुनु नि है। फोटो खिच्नु भयो? फोटो खिच्नु भयो? अब त नरुनु न त, अब कति रुनु भएको त?
किन रोएको भन्दै त तिमी किन रोएको?
किन रुनु भएको?
उहाँ मर्नु भयो भने रोएको हो? हो हो भन न। उहाँ त साँच्चीकै आइसक्नु भयो नि त। उहाँको गर्लफ्रेन्ड पनि आइसक्नु हुनुहुन्छ। एकदम राम्रो लाग्यो।
राम्रो छोरी यतिको इमोसनल हुनुभयो?
हजुर, एकदम। होइन, म पनि इमोसनल भएको थिएँ, तर छोरी रोएर झन् गाह्रो भइरहेछ, कन्ट्रोल गरिरहेको छु।
त्यही भने बिचरा एकदम रोइरहनु भएको छ, कन्ट्रोल गर्नु।
मैले चाहिँ कन्ट्रोल गरिरहेको छु नि त, म रोएँ भने उसलाई झन् गाह्रो हुन्छ नि त, त्यही भएर।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ। मेरो गाजलै पुग्यो लास्ट लास्टमा रोएर, एकदम राम्रो छ।
ओके,
ल हस्, बाई।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो।
राम्रो लाग्यो?
एकदम राम्रो छ है।
राम्रो छ? राम्रो छ। के मन पर्यो हजुरलाई?
राम्रो लाग्यो।
पार्ट टू नआइकन मनै पर्यो। पार्ट टू त सबभन्दा राम्रो छ, जुन त हिरो पानीमा खस्नुहुन्छ नि, त्यो सिन धेरै राम्रो छ। त्यो सिनबाट
कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
धेरै धेरै राम्रो लाग्यो। रुवाउने कहानी रहेछ क्या लास्टमा चाहिँ।
अनि रुनु भयो?
कति रोको म त।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। लभ स्टोरी कस्तो लाग्यो?
एकदम दामी।
अनि रुनु भयो हजुर नि?
हल्का।
ए ओके, कस्तो लाग्यो?
हरि जस्तो छोरा र जीवनसाथी हरेकको जीवनमा होस्।
हजुरको जीवनमा पनि आओस्, आउनु परोस् है।
आउनु परोस्।
एकदम दामी।
एकदम राम्रो छ।
राम्रो छ?
साह्रै राम्रो। पार्ट 2 पनि आउनु पर्यो।
ओके, आज त पुरा हरिहरले त उठाएर नचाएर के के गर्नुभयो त हलभित्र त?
रमाइलो भयो है। आज।
1 विक भयो होइन, 1 विकसम्म लगातार यसरी मैले त आमाको माया पाएँ होइन, बुवाको माया धेरै लामो पाउन सकिनँ होइन, तर दर्शकको माया थाहा थिएन मलाई कस्तो हुन्छ भनेर होइन। र यहाँ हलमा फिल्म खेलिसकेपछि हल भिजिट गर्दाखेरि त्यो दर्शकको माया चाहिँ डिफ्रेन्ट हुँदो रहेछ, अर्कै हुँदो रहेछ। दर्शकको माया चाहिँ पाउने मौका पाएँ, दर्शकको माया पाएको छु होइन, त्यसमै खुसी छु म, एकदमै खुसी छु। आज 1 विकसम्म पनि हिजो नेपालगञ्जमा, आज यहाँ सानो बच्चा रोइरहेको थियो होइन, अनि त्यो दर्शकको माया पाएको थिएन मैले, फर्स्ट टाइम पाएँ। धेरै अब I don't have any words to explain.
कस्तो लाग्दो रहेछ मनमा चाहिँ त्यो दर्शकहरूले यति धेरै माया र साथ दिँदाखेरि?
त्यही त नि, कुनै शब्द नै छैन एक्सप्लेन गर्नलाई।
आज त फिल कस्तो
शब्द नै।
हजुर।
भइरहेको थियो भने गुजबम आइरहेको थियो कि शरीरमा, जो अगाडि आउनुहुन्छ रोएर आउनुहुन्छ होइन। अब किनभने अरू बेला त नाच्थे रमाउँथे यताउति हुन्थे, मान्छे रुँदा रुँदा हाम्रो इन्डिङ यो टाइपको छ कि मान्छे रोएर अनि एकछिन फेरि सस्पेन्स भएर हेरेर अनि फेरि त्यो रियाक्ट हुन्थ्यो नि त, अलिकति ग्याप थियो नि त। आज त कस्तो भइदियो भने सबैजना आँखाभरि आँसु पारेर अगाडि आइदिनु भयो कि गुजबम्स नै आयो, मेरो खुट्टा अझै कामिरहेछ भने रियली साँच्चीकै कस्तो फिल भइरहेछ भनिसके पछाडि यो किसिमको सफलता बिजनेस मात्र ठुलो कुरा होइन, होइन, यो किसिमको सफलता, यो किसिमको दर्शकले गरेको प्रेम अब्बल भयो क्या, कस्तो अचम्म, त्यो कस्तो फिल भइरहेछ भित्रबाट, बयानै गर्न नसकिरहेको होइन, मेरो मुख पनि कामिरहेछ बोल्दाखेरि।
अरू भन्दा नि सानो सानो बच्चाहरू यसरी रोइराख्नु भएको थियो कि कन्ट्रोलै गर्न सक्नु भएन कि, उहाँहरूलाई सम्हाल्न बिचरा आफ्नो आमाहरू आफैलाई कन्ट्रोल गरिराख्नु भएको थियो कि बच्चाहरू तपाईँलाई देखेर रोक्कोरै हुनुहुन्थ्यो। त्यति बेला कस्तो लागिरहेको थियो सानो सानो नानीहरू के फेरि?
अब लाइभ छौँ होइन, म पनि मेरो टिकटकबाट लाइभ गइरहेको थिएँ, मेरो अझ फेसबुकबाट नि लाइभ गरिरहेको थिएँ।
मेरो फेसबुकबाट पनि लाइभ थियो।
अब खोइ जसरी दर्शकले हेरिराख्नु भएको छ, बच्चा रोइरहेको छ भने हामी पनि त्यसरी नै सक भइरहेको थियौँ। भनिसके पछाडि फिल्मले मन छोएको छ, सानो बालबालिकादेखि लिएर बुढा आमा बुवासम्म फिल्मले मन छोएको रहेछ भन्ने चाहिँ फिल भयो।
अब अडियन्सले पनि भन्दै हुनुहुन्थ्यो कि मैले एक दुई ठाउँ रिभ्यू पनि देखाएको थिएँ फिल्म नराम्रो छ या फिर भनेर, तैपनि नेपाली फिल्म हेरौँ न भन्दाखेरि एकजना दर्शकले त भन्दै हुनुहुन्थ्यो पछिल्लो समय मैले पुरै फिल्म हेरेँ दसैँमा बाह्र गाउँ छक्का पन्जा पूर्णबहादुरको सारङ्गी, तर मलाई सबभन्दा बेस्ट चाहिँ ह्रस्व दीर्घ लाग्यो भनेर दर्शकले भन्नुभयो। हरिहर दाइ, यसमा के छ कुरा?
सबै फिल्महरू आफ्नो ठाउँमा राम्रो नै हुन्छन् है, कसै न कुनै न कुनै फिल्मले कसैलाई कसैलाई छुन्छ नै होइन, तर दर्शक हाम्रो लागि भगवान सरी हो, भगवान नै हो। अब उहाँहरूको आफ्नो टेस्ट हुन्छ, आफ्नो सोच हुन्छ, आफ्नो कुन क्षेत्र कसरी मनोरञ्जन लिने भन्ने हुन्छ। तर हामीले आजसम्म पाएको माया यति धेरै छ कि अब त्यो हामीले राख्न पनि पाएको छैनौँ, फेसबुकमा कहीँ राख्न पनि पाएको छैनौँ, सेयर पनि म त आज मात्रै गर्दैछु त्यो दर्शकले दिएको माया साथलाई। हामीले हाम्रो दर्शकले दिनुभएको मायालाई त्यो मिडियामा त्यति कभरेज भएको छ कि छैन। नेगेटिभिटी चाहिँ एउटा मानिसले नेगेटिभ बोल्यो भने हजारवटा मिडियाले कभरेज गर्दो रहेछ, हजारजना मान्छेले त्यसलाई रिपोस्ट गर्दा रहेछन्। तर माया पाएको चिज यति धेरै छ कि दर्शकले मलाई पर्सनल्ली मेरो फेसबुकमा यसरी मैले यो राख्नु पनि पाएको छैन, फेसबुकमा पर्सनल्ली मैले नहेरेको त यति धेरै म्यासेजहरू छ कि अब त्यो छोडिदिएँ मैले। मलाई पर्सनल्ली म्यासेज गर्ने जति पनि मेरो दर्शकहरू हुनुहुन्छ, जति पनि मलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, म हजुरहरूको सबै म्यासेज रिप्लाई गर्नु पाएको छैन। I am so sorry. यहीँबाट मैले thank you भन्न चाहन्छु, किनकि हजारभन्दा धेरै म्यासेज नपढेको छ, त्यो रिक्वेस्ट म्यासेज रिक्वेस्टमा हजारभन्दा बढी म्यासेज नपढेको छ, उहाँहरूलाई म यहीँबाट thank you धन्यवाद भन्न चाहन्छु।